नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, केही समय यता, केही दिन र केही महिना यता हामी नेपाली बजारलाई हेरिरहेका छौं, खिचिरहेका छौं र तपाईलाई देखाइरहेका छौं। त्यो चाहे तरकारी बजार होस् या माछा बजार या सुन बजार होस् या पछिल्लो समयमा आएर नेपालमा गरिने अन्य विविध बजारका आयामहरू हुन्। हामी बजारलाई खिचिरहेका छौं, हेरिरहेका छौं र देखाइरहेका छौं तपाईलाई। यी सबैको समूल उद्देश्यमा यही हो कि जनतालाई असर पर्ने गरी व्यापार नहोस् नेपाली बजारमा। तर यसरी हामी जब बजार हेर्दै आइरहेका छौं, खिच्दै आइरहेका छौं र देखाउँदै आइरहेका छौं, यस्तो लाग्न थालेको छ कि पछिल्ला प्रमाणहरूले त साँच्चै नेपाली बजारमा व्यापार गर्ने ती व्यापारी अनुहारहरू कसैकोमा पनि नैतिकता भने रहेनछ जस्तो। यस अर्थमा कि तरकारी किन्न कालीमाटी जानुस्, त्यहाँ ढकमा अन्याय हुन्छ। फलफूल किन्न कालीमाटी वा अन्य बजारहरूमा जानुस्, त्यहाँ पनि त्यस्तै विषादी प्रयोग गरेर फलफूल बेच्न राखिएको हुन्छ। माछा किन्न जानुस्, माछा फर्मालिन हालेको भेटिन्छ। सुन किन्न जानुस् बजारमा, सुनको ढक नै बिग्रिएको अवस्थामा र तराजु नै बिग्रिएको अवस्थामा भेटिन्छ। अनि समाजमा अथवा एउटा स्वाभाविक नागरिकले के अपेक्षा गर्छ विधिको शासन छ भनिएको देशबाट? यो निरन्तर चलिरहेको छ र विभिन्न जिल्लाहरूमा पनि यो दशैं तिहार नजिकिदो क्रमको बीच, समयका बीच अनुगमनहरू तीव्र भएका न्युजहरू पनि हामीलाई आइरहेका छन्। र यसको सुरुवात हामीले गरेका थियौं आजभन्दा झण्डै 2 महिना अघि, जति बेला फलफूलमा र जति बेला तरकारीमा अन्याय गरिएको थियो। त्यसदेखि आजको यो समयसम्म आइपुग्दा हामीले भेटेका छौं कि काठमाडौँका मिठाई पसलहरू कस्तो अवस्थामा चलिरहेका रहेछन्। हामीले देखायौं कि सुन बजारको स्थिति, चाँदीमा के अन्याय हुँदो रहेछ। हामीले देखायौं कि माछा र जनस्वास्थ्यका अन्य सामग्रीहरू जो व्यापारका लागि राखिन्छन् तिनमा जनताको स्वास्थ्यमाथि कस्तो खेलवाड हुँदो रहेछ। एक किसिमले यो सबै सम्झिने हो र यी दृश्यहरूलाई एक एक फ्ल्यासब्याकमा हेर्ने हो भने आश्चर्य लाग्छ एउटा नेपाली व्यवसायमा लागिरहेका मानिसहरूलाई र नेपाली क्रेता उपभोक्ताहरूलाई पनि कि आफ्नो उपभोक्ता अधिकार हुँदै नभएको जस्तो देश रहेछ यो। हामीले अझै त्यस्ता विषयहरूमा प्रवेश गर्न बाँकी छ र हामी तपाईलाई केही दिनमै देखाउँदैछौँ काठमाडौँमा मासु कसरी बेचिँदो रहेछ। हामी तपाईलाई केही दिनमै देखाउँदैछौँ काठमाडौँका मिनरल वाटरका बोतलहरू र हामी तपाईलाई केही दिनमा देखाउँदैछौँ काठमाडौँमा दुधको व्यापार कसरी हुँदो रहेछ। यी सबै दृश्यहरू जति हामीले देखाइसकेका छौँ र केही देखाउँदैछौँ, यो सिलसिला निरन्तर छ जनताका पक्षमा, जनताको स्वास्थ्यलाई भइरहेको अन्यायका पक्षमा र त्यो अन्याय छ जुन त्यो अन्यायलाई निर्मूल पार्ने हाम्रो अभियान निरन्तर छ र जारी छ। यसैबीच आज हामी एउटा त्यस्तो फरक विषय लिएर आएका छौँ जहाँ उपभोक्ता खास गरी बिरामी भएर अस्पताल जाने बिरामीहरूलाई दिइने औषधि कस्तो हुँदो रहेछ। अझै भन्ने हो भने देशको सबैभन्दा जेठो पुरानो अस्पताल वीर अस्पताल र वीर अस्पतालको छेउमा रहेका फार्मेसीहरू, औषधि पसलहरू र ती मध्येको एउटा औषधि पसल त्यहाँ डेट एक्सपायर भएको र म्याद गुज्रिसकेर पनि अझै व्यापार भइरहेको औषधि। यो कथा आजको पावर न्युजमा। नेपालको बजारमा यति धेरै विकृति र यति धेरै अत्याचार अन्याय व्याप्त छ भन्ने केही नमुनाहरू खोजिरहेका छौं हामी र पाइरहेका छौं निरन्तर। विकृत, अन्याय, अत्याचार र पैसाका लागि जे पनि गर्ने मानसिकताका बीच नेपालका व्यापारीहरू गुज्रिरहेको सत्य पुष्टि भइसकेको छ। त्यसैको एउटा नयाँ उदाहरण आज फेला परेको छ। आजको यो उदाहरणमा नेपालको सबैभन्दा धेरै मानिसहरूको पहुँच भएको मानिने देशको मुख्य अस्पताल वीर अस्पताल अगाडिको एउटा फार्मेसीको हो र यो फार्मेसी 3 महिना भन्दा बढी समय गुज्रिएको औषधि बेची आएको छ। आज यो घटनाले त्यही पुष्टि गर्दैछ।
र यहाँ देखिएको यो भिडले त्यही कुरालाई संकेत गरिरहेको छ र त्यही कुराको पुष्टि भइरहेको छ यहाँ कि औषधि म्याद गुज्रेको पनि बेचिँदैछ नेपालमा। मुलुककै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको अगाडि रहेको यो हनुमान फर्माले म्याद गुज्रिएको औषधि बिक्री गरेको उजुरी आएपछि औषधि व्यवस्थापन विभाग यहाँ पुगेको हो र त्यसपछिको दृश्य हो यो।
तपाईँ उपभोक्ता मञ्च हो, हामी पनि उपभोक्ता हो नि।
म उपभोक्ता कुरा सुन्नुहोस् पहिला, सुन्नुहोस् न।
होइन, हामी पनि उपभोक्ता होइन होला, हामी पनि उपभोक्ता हो नि।
हो त, मेरो कुरा सुन्नुहोस् न।
तपाईँ उपभोक्ता मञ्च, हामी पनि उपभोक्ता हो नि।
11मा सकियो, जुलाई साउन 23मा आएर औषधि बेच्नुभयो, 3 महिनासम्म के भयो त ल भन्नुहोस् त।
सुन्नुहोस् न, कृपया सुन्नुहोस् न, सुन्नुहोस्।
यहाँ यस्तो भएको हो कि धादिङका मणि कृष्ण पाण्डे जब आफूलाई रुगाखोकी टाउको दुख्ने समस्या आयो त्यसपछि यहाँ डाक्टरको सल्लाह बमोजिम औषधि लिन पुगेका थिए। यो हनुमान फर्मामा औषधि लिन पुगेका उनलाई यहाँका सञ्चालकले औषधि त दिए, तर यस्तो यहाँ लेखिएको मिति हेर्नुहोस्। सुरुमा बिरामीले रुगाखोकी र टाउको दुख्ने सँगै जिउ पनि दुख्ने भनेर औषधि लिन गएका र औषधिको नाउँमा दिएको यो कोलिनेक दिइएको थियो। यो औषधि विक्रेताले दिएको यो औषधि एकचोटि यसको म्याद फेरि एकपटक हेर्नुहोस्। यसरी म्याद गुज्रिसकेको औषधि बिक्री गरेर आफूहरूको जीवनमा खेलवाड गरेको गुनासो उनीहरूले गरेका छन्। देशको मुख्य अस्पताल नजिकै रहेको यो फर्मा र फर्माबाट भएको यस्तो करतुत यसले पुष्टि गर्छ कि म्याद गुज्रिसकेका औषधिहरू अझ पनि बेचिँदैछ र यो क्रम जारी छ। बजार अनुगमनको क्रममा देखिएका अन्य धेरै र सयौं दृश्यहरूपछि देखिएको यो दृश्यले नेपालीहरूको स्वास्थ्यमा कतिसम्म खेलवाड भइरहेको छ भन्ने कुरालाई थप पुष्टि गरेको छ। नेपालीहरू सबैले अंग्रेजी जानेका हुँदैनन् र अंग्रेजी मात्र होइन नेपालीमै लेखिएको भए पनि यस्ता औषधिहरूको समयावधि कहिलेसम्म हो भनेर हेरिहालेका हुँदैनन्। त्यो क्रेताहरू अथवा बिरामीहरू र औषधि खरिद गर्नेहरूको पनि कमजोरी हुन सक्ला एक किसिमले। तर यसो भन्दैमा बिरामीले केही जान्दैनन् भनेर पसलेहरूले जथाभावी औषधि बेच्नु असाध्यै गैर कानूनी र अमानवीय काम हो। तर पनि हनुमान फर्माले निरन्तर म्याद गुज्रिएका औषधिहरू बेच्दै आएको आज आएर पुष्टि भएको हो। उसको यो म्याद गुज्रिएको औषधि सेवन गरेका भए बिरामीको मृत्युसम्म हुन सक्थ्यो र हनुमान फर्मा जसले यो औषधि बेचेको छ उसले त केही आमदानी गर्थ्यो होला, गर्न सक्थ्यो होला र गरिरहेको पनि छ होला। तर आम सर्वसाधारण जो वीर अस्पतालमा बिरामी भएर भर्ना भएका वा डाक्टरको सल्लाह लिएर औषधि लिन हनुमान फर्मा पुगेका हुन्थे, तिनीहरूले कति समयदेखि यस्तै म्याद गुज्रेका औषधिहरू पाइरहेका होलान्। यो एक फेरि गम्भीर खोजीको विषय हो। यो घटनाले पुष्टि गर्छ कि नेपालमा औषधिको व्यापारमा पनि असाध्यै नैतिकताहीन काम भइरहेको छ र पैसा आर्जनका निम्ति मानिसको ज्यानै गए पनि जाओस् भन्ठानेर पसलेहरूले यस्तो औषधि बिक्री गरिरहेका छन्। यो घटनाले गम्भीर तथ्यलाई पुष्टि के गरिदिएको छ भने धेरै नेपालीहरू जो औषधिको मिति गुज्रेको नगुज्रिएको हेर्न जान्दैनन्, चाहे त्यो नेपालीमै लेखिएको होस् या अंग्रेजीमा लेखिएको होस्, तिनीहरूले किन्ने औषधिहरूमा हनुमान फर्माहरूले असाध्यै धेरै अन्याय र अत्याचार गरिरहेका रहेछन्। औषधि जस्तो संवेदनशील विषयमा समेत विक्रेता सचेत नहुनु र लापरवाहीपूर्वक म्याद गुज्रिएको औषधि बेच्नुले पुष्टि गर्छ कि नेपाली बजार कति विकृत र कति अन्यायमा चलिरहेको छ। मनपरीपूर्वक व्यापारीहरूले आफ्ना क्रेताहरूलाई, ग्राहकहरूलाई, बिरामीहरूलाई र औषधि किन्न आउने यस्ता मानिसहरूलाई निरन्तर ठगिरहेका त छन् नै, तिनको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेका छन्। यो एक गम्भीर पुष्टि हो आजको। औषधि व्यवस्थापन विभागका निर्देशक राधारमण प्रसाद सहितको टोली जब यो वीर अस्पतालबाट सिफारिस गरिएका औषधि लिन पुगेका हनुमान फर्मा र त्यहाँ पुगेका बिरामीहरूबाट उजुरी आयो, त्यसपछि जब उनीहरू त्यहाँ पुगे त्यसपछि जम्मा भएको यो भीडमा सर्वसाधारणले गम्भीर त्रुटि भएको धारणा व्यक्त गरेका छन्। यसरी
निरक्षर जुन वीर अस्पताल अगाडि देशका गरिब जो एक छाक राम्रोसँग खाना नपाउने उपभोक्ताले जनताले आएर किन्ने र उपचार गर्ने अस्पताल, त्यसको अगाडि ठ्याक्कै अगाडि जोडेको अस्पतालमा जुन देख्यौँ हामीले एक्सपायर भएको म्याद सकिएको औषधि खुलेआम बेचबिखन भएको छ। एक दिन होइन, दुई दिन एक्सपायर भएको होइन, 3 महिना 4 महिना एक्सपायर भएको छ जसरी बेचिएको छ नि, यसले तमाम उपभोक्ताको स्वास्थ्यमाथि कुन किसिमको खेलवाड गरिएको छ भन्ने कुरा यो तमाम उपस्थित भएका जनताले उपभोक्ता थाहा पाइसक्नु भएको अवस्था छ र तपाईँको सञ्चार माध्यममा थाहा पाइसकेको कुरा भइसक्यो। अब यो किसिमको एउटा निरीहपन उपभोक्ता अधिकारमा जुन किसिमको एउटा निरीहपन देखायो, डिडिएले जुन किसिमको चाहिँ अस्पताल अगाडि पनि आएर अनुगमन नगरेको अवस्था देख्यौँ हामीले। जुन अस्पतालमा 4 महिनासम्म एउटा औषधि एक्सपायर भएको औषधि देख्यौँ हामीले। यदि डिडिएले राम्रोसँग चाहिँ नियमित रूपमा अनुगमन गरेको भए, उसले आफ्नोसँग नियमन गरिदिएको भए, जनताप्रति उपभोक्ताप्रति प्रतिबद्ध भइदिएको भए, जनताप्रति प्रतिबद्ध थियो भने त यो किसिमको औषधि त्यहाँ बेचिँदैन थियो होला, रहँदैन थियो होला। त्यस कारणले राज्यको एउटा जिम्मेवार नभएको कारणले गर्दा, राज्यको गैर जिम्मेवारपूर्ण कार्यले गर्दा पनि आज तमाम तपाईँ हामी जस्ता उपभोक्ताहरूले एउटा बाँच्नको निमित्त सहारा, जुन एउटा जिउनको निमित्त पाउने सहारा औषधि जुन किसिमको एक्सपायर भएको म्याद सकिएको एउटा गुणस्तरीय औषधि हामीले प्रयोग गर्नु परेको छ। म तमाम उपभोक्ताले के भन्न चाहन्छु भन्दाखेरि अलिकति हामी पनि सचेत रहनु पर्यो। सचेत कसरी रहने? इङ्ग्लिसमा लेखेको छ, हेर्नुहोस् यहाँ, यो कसरी पत्ता लगाउनुहुन्छ हामीले, कसरी पत्ता लगाउने हो? यहाँ हेर्नुहोस् है, अब 2 तारिक डेट हानेको छ, हामीले कसरी हेर्ने यो? एउटा नपढेको निरीक्षण मान्छेले कसरी बुझ्छ यो? अलिकति पढेको मान्छेले त बुझ्ला, तर नपढेको मान्छेले त अलिकति गाह्रो अवस्था छ। नेपाली नबुझ्ने मान्छे यहीँ आमाले भन्नु भएको छ, उहाँलाई नेपाली पनि बुझ्नुहुन्न, इङ्ग्लिस कसरी बुझ्नुहुन्छ, किन आउनुहुन्छ? यो जिम्मेवारी भनेको त उपभोक्ता होइन कि जसले फार्मेसी पढेर फार्मेसी गरेर बस्नुभएको छ, जसलाई डिडीले स्वीकृति दिएको छ औषधि बेच भनेर, एउटा क्वालिफाइड मान्छे राखेर, क्वालिफाइड चाहिँ दक्ष जनशक्ति राखेर औषधि बेचेको अवस्थामा त यसरी एक्सपायर भएको औषधि बेचिँदैन थियो होला।
यसको औषधिको मापदण्ड घाममा राख्नु नहुने भन्छ।
अब यो दुखाइ कम गर्ने औषधि भन्नुभएको छ, मैले के औषधि भनेर सोधेँ, दुखाइ कम गर्ने औषधि भन्नुभयो, जसले दुखाइ कम गर्ने भनेर खानुभयो, एक्सपायर भएको औषधि खाँदा के भयो होला उहाँलाई?
हेर त घाममा यो बिहानदेखि बेलुकासम्म हेलो सर, यो राज्यले चाहिँ एउटा कस्तो मापदण्ड बनाएको छ, घाममा चाहिँ राखेरै बेच्नुपर्छ भन्ने छ कि तपाईँको बिहानदेखि बेलुकासम्म यहाँ चाहिँ खुल्ला चौरमा औषधि बेचे जस्तै छ तपाईँको, होइन?
अब देख्नु भएको छ तपाईँले, लाइनमा हेर्नुहोस् न,
राज्यले चाहिँ के गर्नु पर्यो भने हामी डक्टर कहाँ उपचार गर्न जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ तपाईँहरू घाममा नराख्नुहोस् है, औषधिको चाहिँ जुन किसिमको एउटा मिलाइएको हुन्छ त्यो चाहिँ नष्ट हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। तर यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ प्रायः औषधि पसलहरूमा यो चाहिँ घाम लागिरहेको हुन्छ।
सधैँ घाम लागिरहेको छ।
त्यो चिज खानु हुने कि होइन, त्यसले चाहिँ जुन जति मापदण्ड अनुसारको औषधिले काम गर्छ त्यो गर्छ कि गर्दैन।
अब यसलाई चाहिँ के हो भनेपछि यसरी अब एउटा मान्छेको जीवनमा खेलवाड गर्ने औषधि व्यापारीलाई ज्यान मार्ने उद्योग सम्बन्धी यसलाई लाग्नुपर्छ, उजुर लाग्नुपर्छ। किनभने यसले डेट एक्सपायर भएको स्पेसल थाहा छ, डेट लेखेको छ त्यसमा, होइन, उसले पढिरहेछ, बिक्री गरिरहेछ भनेपछि डेट एक्सपायर भएको औषधि बिक्री गर्ने मान्छेलाई ज्यान मार्ने उद्योग गरेको हो, त्यसले कसैको ज्यान मार्न खोजिरहेको हो भन्ने खालको यसलाई जरिमाना चाहिँ उसले कारवाही हुनुपर्छ यसलाई भन्ने मेरो मान्यता।
वास्तवमै जनताको स्वास्थ्यमा चाहे त्यो मिठाई होस् या फलफूल या अरू जेसुकै होस्, हरेक क्षेत्रमा पैसा कमाउनका निम्ति नेपाली व्यापारीहरूले, व्यवसायीहरूले असाध्यै अन्याय र गम्भीर खेलवाड गरिरहेका छन्। यो एक अर्को पुष्टि हो कि आम मानिसले फेरि एकपटक ध्यान दिनुपर्ने भएको छ गम्भीर रूपमा कि बिरामी भएर औषधि किन्न मेडिकल जाँदा होस् या यस्ता फर्माहरूमा या अस्पताल नै पुग्दा किन नहोस्, यो औषधिको म्याद गुज्रिएको छ वा छैन भनेर फेरि हेर्नुपर्ने अवस्था आएको छ। र यदि नहेर्ने हो भने मानिसको अकालमै ज्यान जान पनि सक्छ। यसरी खेलवाड गरिरहेका छन् पैसाका लागि नेपाली व्यापारीहरू। वीर अस्पताल छेउमा रहेको हनुमान फर्मा, जसले वर्षौंदेखि त्यहाँ औषधि बेच्दै आएको थियो र यसपटक पुष्टि भयो कि उसले बेच्ने गरेको औषधि म्याद गुज्रिसकेका रहेछन् र एकजना उपभोक्ताले जब यो थाहा पाए।